लौडे दाइले बिदा लियो सानो रेलमा चढेर, कन्छी नानी रुन्छिन् पिचकारी छोडेर। हजुर बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मनपर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर, नमस्कार। अब हामी हेर्नु हिन्दुस्तानबाट आएछु हजुर। नेपाली दाजुभाइको हात हेर्नलाई, भविष्य हेर्नलाई इन्डियाबाट आएछु। काठमाडौँसम्म त आइपुगे, अब काठमाडौँबाट त्रिशुली कसरी आउने? अनि टिमुरे यातायातको बस चढेर आएको यति आनन्द आयो हजुर। यस्तो यस्तो यात्रा गरेर आएछु हजुर। र यो टिमुरे यातायातलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा पनि त्यस्तो सेवा सुविधा भएको यात्रा पाइँदो रहेछ हजुर। हामी चकित पऱ्यो यो जोगिन्दर पानवाला। ल हजुर, हात हेर्नुभन्दा अगाडि हामीसँग एउटा अब यो हामी श्री गणेशाय गर्दैछौँ। सबभन्दा पहिला हामीसँग रेखा थापा हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ हजुर कुलदेवी माता हुनुहुन्छ, कुलदेवी माता। उहाँको भजन गाएर हामी हात हेर्न सुरु गर्छौँ। तिम्रो फिल्म हेरेखा हेर्नलाई मन लाग्छ, तिम्रो फेसन हेरेखा हेरेर घिन लाग्छ। बाबरी फुलको बोट, बाबरी फुलको बोट, माकुराको जालो जस्तो लुगा लगा रहेछ, देखियो सबै थोक। अब हाम्रो माताले के भन्नुहुन्छ भने, हे जोगिन्दर, हामीलाई भजन मात्र गाएर हुँदैन, हामीलाई धूप दीप नैवेद्यले पूजा गर भन्नुहुन्छ। आज हामीसँग धूप दीप नैवेद्य छैन, एउटा यो बिडी छ, यही बिडी सल्काइदिएर उहाँको पूजा गर्छु हजुर। हुनुहुन्छ भने ल आउनुहोस्, हिन्दुस्तानबाट आएको मान्छेसँग हात हेर्नलाई कोही हुनुहुन्छ?
ए दाइ, दाइ, यो कुन ठाउँ हो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
होइन, यो बाटो कहाँ जान्छ भनेर सोधेँ के।
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
कस्तो मान्छे रहेछ। यहाँबाट बट्टार पुग्न कति समय लाग्छ?
बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले जानु भने 1 घन्टा लाग्छ यार।
ओहो, कस्तो कालो मान्छे यो।
अरे यार कालो छु त के छ, महादेवको सालो छु हजुर।
ए भाइ, म टाढाबाट आएको, अलिकति
यो पानी नखानुस्, यो पानी होइन, युरिन टेस्टको पिसाब हो, पिसाब।
अघि नै भन्नु पर्दैन।
अरे यार युरिन टेस्टको लागि पिसाब राखेको खाइदिनु भएछ यार।
पिसाब त नुनिलो हुन्छ भन्थे, यो त गुलियो छ नि, कसरी?
हामीलाई सुगर छ हजुर, सुगर। के गर्ने हजुर, कालो भनेर नहेर्नुहोस् हजुर, हामी गोरो हुनलाई धेरै कोसिस गरे हजुर, के गर्ने
ए जति गरे नि गोरो भइनस्, फेयर एन्ड लभली दल न त,
भएन हजुर। फेरेम लभली दल्दा पनि गोरो नभएर अहिले बिहान 2 चम्चा बेलुका 2 चम्चा फ्रेम लभली खाने गरेछु यार।
तै पनि गोरो भइन।
भएन, बडा गाह्रो हजुर। कहिले कहाँ सुतिरहेको हुन्छु, हाम्रो छोरो जुरुक्क उठ्छ राति 12 बजे, हाम्रो अनुहार हेर्छ भूत भन्छ, म सालेलाई सुत भन्छु यार, के भन्ने यार। ल हामी हिन्दुस्तानबाट नेपाली दाजुभाइको भविष्य हेर्नलाई इन्डियाबाट यो पवित्र भूमिमा आएछु हजुर। हामीसँग हात देखाउनुहोस् हजुर, हामी दुधको दुध पानीको पानी भनिदिन्छु
ए इन्डियाबाट नेपालीको हात हेर्न त नेपाल आएको।
हजुर हजुर हजुर।
नेपाल काठमाडौँ कसरी आइस? प्लेनबाट आइस कि बसबाट आइस?
हामीले भन्यो टिमुर यातायात छ हजुर, यति सहजपूर्ण यातायात चढेर ला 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 तरिकाले त्रिशुली आएछु।
ए
नेपालमा पनि यस्तो राम्रो यातायात रहेछ हजुर। यो टिमुरे यातायातप्रति हामी धेरै धेरै धन्यवाद दिन्छु हजुर।
अब टिमुरे यातायातको सबैजना राम्रो हुनुहुन्छ। ल तँलाई हात हेर्न आउँछ?
हात हेर्न आएछु हजुर।
ल ल ल, यो मेरो हात हेरेर भन्, रेखा र चक्रमा के फरक छ? ल भन्,
रेखा र चक्रमा त आकाश जमिनको फरक छ।
के फरक छ?
रेखा भनेको हिरोइन भयो, चक्र भनेको काठमाडौँको डन भयो यार।
ल यो मेरो हात भनेको सम्पूर्ण नेपाली जनताको हात हो। यो मेरो हात हेरेर भन्, अब नेपालमा शान्ति सुव्यवस्था चयन कहिले हुन्छ? ल भन्।
यो जेनजी आन्दोलनबाट जेनजीले जुन राखेको माग छ त्यो यहाँको राजनीतिक दल, यहाँको नेताहरूले पुरा गर्यो भनेदेखि नेपालमा सुशासन पनि हुन्छ, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ हजुर।
उनीहरूलाई जेनजीको मागलाई सम्बोधन गर्नु पर्यो। बस, ए यहाँ दिनुहोस् त। तपाईँको हातको रेखाले कलाकार भन्छ, कलाकार हो?
म कलाकार त हो है, कलाकार हुनुभन्दा अगाडि गाई दुहुने कम्पिटिसनको एक नम्बरको मान्छे।
अच्छा अच्छा,
एकचोटि ठुलो धोका भयो, मैले गाईको दुध दुहुनै छोडिदिएँ।
किन कस्तो धोका भयो दाजु?
कस्तो भयो भने एकचोटि यही त्रिशुलीको हाम्रो टिमुरे यातायातको अध्यक्ष प्रकाशजी छ नि, उसले गाईको दुध दुहुने कम्पिटिसन राखेको थियो। जसले चाँडै एक बाल्टिन गाईको दुध दुन्छ त्यसलाई 1 लाख इनाम भने।
अच्छा,
काठमाडौँदेखि बाल्टिन बोकेर गाईको दुध दुहुन आएको, गोठभित्र छिरेर 1 घन्टा दुध दुँदाखेरि एक पाउभन्दा दुधै दुहुन सकिनँ मैले।
एक घन्टा दुधा पनि एक पाउ भन्दा दुनै सक्नु भएन। किन गाई माताले दुध दिनन्?
त्यसको बाउ गाई भनेर गोरु राख्दा रहेछ त्यहाँ। त्यसपछि लागेर अब चाहिँ अब भएन, अब कलाकार बन्नु पर्यो भनेर कलाकारितामा लागेँ।
तपाईँ कलाकार हो?
हो,
ए दाजु, हामी कलाकारलाई बहुत सम्मान गर्छु यार।
त्यो कलाकारिता पनि छोडिदिएँ मैले।
किन दाजु?
त्यो कलाकारितामा टाउकोदेखि खुट्टासम्म बाख्राको खोल ओढेर यसो गरेर बस्नुपर्ने यो काम पनि छोडिदिएँ।
यो बाख्राको खोल ओढेर यसरी बस्ने यस्तो सजिलो काम किन छोड्नुभयो दाइ?
आफू बाख्रा खोल ओढेर यसो गरेर पछाडि बस्या, पछाडिपट्टि बोकोको खोल ओढेर जस्तै कालो मान्छे बस्या रहेछ, रातभरि लखटेर हैरान हुने, त्यही भएर छोडिदिएँ मैले। अनि एकाले अच्छा
साले कालै मान्छेलाई कालो भन्यो भने रिस उठ्छ, तँलाई अहिले फेरि बाउन्ड राउन्ड किक हानिदिउ।
ए भयो, ए जुत्ता राम्रो ला रहेछ र खुट्टा यसो यसो गर्दो रहेछ। ए भाइ जुत्ता त खुब राम्रो ला रहेछ, रातो, कति पैसा हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले। कति हालेको यार कुरा।
कस्तो निफुल्क्या मान्छे रहेछ।
यो मान्छे मलाई अब शङ्का लाग्न थाल्यो है। यो खल्तीको के छ निकाल, हामीलाई शङ्का लाग्न, यो सिआइडी छ जस्तो लाग्यो यार।
ए होइन, यो नेपाल विरुद्ध चल्ने सबभन्दा डरलाग्दो हतियार हो यो।
साले रिमोट देखाएर हतियार भन्छ, यो त रिमोट हो।
यसलाई चान्चुने रिमोट भन्ठाने तैँले। यो रिमोट कन्ट्रोललाई दिल्ली दरबारमा बसेका सिल्लीहरूले यो रिमोट कन्ट्रोल जसरी चलायो, हाम्रो देशको नेता पनि त्यसै गरी नाच्दा रहेछन्।
अरे बाफरे, हाँ,
यो नेपाल देशको रिमोट कन्ट्रोल भारतबाट होइन नेपालबाटै चल्नुपर्छ भनेर खोसेर ल्या, बुझिस्?
अरे बाप रे बाप, हिन्दुस्तानबाट नेपालको रिमोट खोसेर ल्याएछ यार। यो एकचोटि हेर्न मिल्छ रिमोट?
हेर्न मिल्छ, चलाउनु मिल्दैन।
चलो, यो रिमोट इन्डियनले चलायो भने नेपाली नाच्छ।
नाच्छ नाच्छ, ए नचला, ए
एकचोटि ट्राई गर्छु। हट हट। अरे बाप रे बाप, हिन्दू नरेन्द्र दामोदर दास मोदी अमित शाहको हातबाट नेपालको रिमोट खोसेर ल्याउने तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ यार।
नचला भन्दैछ। हो त।
तपाईँको नाम के छ दाजु?
मेरो नाम मुला साग,
नामै मुलाको साग। बाउको नाम?
राय साग,
अच्छा, हजुरबाको नाम?
लट्या साग।
सागै साग भनेपछि गोत्र के छ?
साग भएपछि गोत्र के हुन्छ? गोत्र गुन्द्रुक,
अनि गोत्र गुन्द्रुक घर चाहिँ कहाँ छ हजुर?
कास्कीको घान्द्रुक।
अरे यार, यस्तो केही मुलाको साग रायोको साग कहीँ नाम हुन्छ यार। तपाईँको नागरिकताको सिटिजनको असली नाम के छ यार?
ए सिटिजनमा त मेरो नाम बम सिंह गोली। भारतीयहरू गोलीको नाम सुने कि भाग्दो रहेछ।
अनि बाउको नाम?
बारुद
ए यार दाजु, हामीलाई यो गोली बम बारुद भनेपछि रिस उठ्छ यार, एकदम डर लाग्छ हजुर। रिल्याक्स मुडमा आउनुहोस् न हजुर।
आइसक्यो
तपाईँ यो गोली गोली होइन, तपाईँलाई मनपर्ने नेपालको पुरानो हिरोनी सम्झना ओली।
होइन, कोमल ओली कम राम्री छ त्यो मोरी।
ए दाजु, कोमल ओली त अविवाहित हो, तपाईँ पनि अविवाहित हो?
म अविवाहित त होइन, विवाहित हो है, तर बिहे गरेर पनि श्रीमतीलाई डिभोर्स गरिदिएँ मैले।
गरिदिनु हो। अच्छा,
लामो कुरा के गरिरहनु। अनि एकाले सरी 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 भने देखाउनु पर्दैन, नदेखा भइगयो।
साले फेरि देखाइदेऊ।
ए भाइ तेरो बिहे भयो,
भयो एउटा केटीसँग।
बिहे केटीसँग नभएर केटासँग हुन्छ त?
ल, बिहे केटीसँग नभएर केटासँग हुन्छ त भन्छ, किन हुँदैन? अस्ति भर्खर मात्रै हाम्रो बहिनीको बिहे केटासँग भयो त यार। कुरा गर्छ हुन्छ त भन्छ यार।
चाहिने कुरा गर्नुपर्छ। उहाँ श्रीमतीले चाँडै बुद्धिग्रा खानिदिएर मिठो तरकारी ल्याऊ है बुढा भनेर भन्थे, यो बुद्धिग्राको त कुरै गर्न बिर्सेछ।
ए दाजु, अनि यो अनुहार हेर्दा त बडो मिठो तरकारी खानुहुन्छ जस्तो छ, के तरकारी लानुहुन्छ घरमा?
अब के लानु, यो बुद्धिग्रा बेचेर तपाईँको मासु लिएर जान्छु नि, मासु सस्तो छ योभन्दा।
साले मेरो मासु सस्तो भन्छ यार।
मेरो मासु सस्तो हुनाले म धरानको बङ्गुर हो,
त्यसो भने होइन क्या मैले यो
म मुस्ताङको च्याङ्रा हो।
कति हात हालिरह हो, कति हात हालिरह खेल्छस्
ल खेल क्रिकेट खेल, क्रिकेट क्रिकेट क्रिकेट।
क्रिकेट भने यत्रो मट्याङ्गोले यसो हान्ने होइन, कबड्डी खेल।
ल खेल, ल खेल कबड्डी खेल, ल कबड्डी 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 कबड्डी।
ला ला ए पाक, त्यो कुकुरले कुनै के गर्ने भनेर यसो गरे जस्तो के गरे त?
ए तैँले मलाई कुकुर भनेको, तैँले मलाई कुकुर भनेको, ठिक छ, म कुकुर हो भने त पनि बिजुलीको पोल हो।
भने के यो बिजुलीको पोल भने के?
कुकुर र बिजुलीको पोलको ऐतिहासिक सम्बन्ध छ यार।
ए नखोजे आउँदैन।
ल खेल, ल खेल, ल खेल, ल खेल, ल ल कबड्डी खेल, कबड्डी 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 कबड्डी।
ला खेल खेल कबड्डी।
ब्रेक लगा, ब्रेक लगा।
ब्रेक लाग्नलाई म माइक्रो बस हो र ब्रेक लाग्नलाई
हिन्दुस्तानको महान मान्छेलाई तैँले हातपात गरेको जोगिन्दर।
को महान त महान
अरे यार, हिन्दुस्तानबाट ज्योतिष शास्त्रमा पीएचडी, हिसाब र अङ्ग्रेजीमा डबल डिग्री गरेको मान्छेलाई तैँले हातपात गरेको।
कसले?
हामीले
अनि नेपालमा आएर के सान देखाइरहेको त? तैँले इङ्ग्लिस पढ्या?
इङ्ग्लिसमा एमए गरेको छु बनारसबाट।
ओहो, तैँले तँलाई इङ्ग्लिस आउँछ?
आउँछ।
ल इङ्ग्लिसको एउटा प्रश्न सोध्छु हो कि होइन? ल सबको अगाडि भन।
प्रश्न सोध तर हामीलाई नहेर।
प्रश्नको एउटाको जवाब दिएन।
ल ल सोध, ल।
ल भन, इङ्ग्लिसमा बहिनीलाई के भन्छ?
बहिनीलाई के भन्छ? सिस्टर भन्छ, सिस्टर, ट्रान्जिस्टर।
दिदीलाई? यसका इङ्ग्लिसमा आमालाई के भन्छ?
अरे यार, यो त बच्चाले भनिदिन्छ। आमालाई के भन्छ? मम भन्छ, मम, मिनिमम,
सानी आमालाई? ठुली आमालाई?
म्याक्सिमम,
सौतिनी आमालाई?
ट्याक्सीमा।
यसका इङ्ग्लिस।
मान्छेको सौतिनी आमा ट्याक्सीमा आउँछ, त्यही भएर ट्याक्सीमा।
ल अर्को के पढायो तैँले? के पढायो?
हिसाबमा डबल डिग्री गरेको छु म गोरखपुरबाट,
गोरखपुरबाट हिसाब पढे।
Double degree.
ल भन, हिसाबमा 2 दुना कति हुन्छ?
दुई दुना, दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ।
यसका हिसाब। ल हिसाबमा 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ?
दुई दुना चार, चार दुना आठ, आठ दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्दो रहेछ यार।
यसले हिसाब पढाएर ल सजिलो। ल हिसाबमा 100 हजार लाख करोड अरब, अरब पछि के आउँछ?
अरब पछि के आउँछ? मलेसिया आउँछ, दुबई आउँछ यार। हाम्रो गाउँको मान्छे कतना कितना मान्छेहरू, हाम्रो भाइ भतिजहरू मलेसिया दुबई गएछ यार।
भारतीयको हिसाब।
कुरा गर्छ।
अर्को के अध्ययन गरे अरे तैँले?
बनारसबाट ज्योतिष शास्त्रमा पीएचडी गरेछु।
ल ज्योतिष शास्त्रको प्रश्न सोधौँ।
सोध, ल भन।
ल भन, ज्योतिष शास्त्रमा भगवान रामचन्द्रको पिताको नाम के?
भगवान रामचन्द्रको पिताको नाम दशरथ,
दशरथको पिताको नाम
11 रथ, उहाँको हजुरबाको नाम 12 रथ, उहाँको जिजु बाजेको नाम 13 रथ।
के हो? ल ज्योतिष शास्त्रमा द्रौपदीको चिरहरण कसले गरे?
द्रौपदीको चिरहरण रावणले,
मिलेन, दुशासनले।
जसले गरे पनि तेरो बाबुको के जान्छ यार। साले यार।
उसलाई आउँदैन। ए तैँले भन्दा मैले धेरै पढाएको छु।
तैँले के पढेको छस्?
मैले त नेपालको इतिहासदेखि लिएर सम्पूर्ण मैले विज्ञान सबै पढाएको छु।
तैँले विज्ञान पढेको छस्?
विज्ञान त खाइदिएको छु।
विज्ञान पढेको मान्छे साइन्टिस्ट हुन्छ।
अनि म को त?
त महावीर पनि हो होइन नि?
त्योभन्दा पनि तगडा हो म।
तैँले विज्ञान पढेको, ल विज्ञान पढेको हो कि नि? एउटा प्रश्न सोधेर तँलाई यहाँबाट ढालिदिउ।
ल सोध, ल सोध,
ल सोधु, विज्ञानको एउटा सानो प्रश्न सोधौँ।
ल सोध।
गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ? के प्रश्न सोध्छ यार?
अरे विज्ञान पढेको होइन? ल विज्ञानले पत्ता लगाएको रायोको सागबाट भिटामिन ए पाइन्छ भने आँप र मकैबाट के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइछ। के थाहा यसलाई, यस्तालाई।
ए विज्ञान पढेको होइन? ल आइज, अर्को एउटा गाह्रो प्रश्न सोध्छु। ल ल विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ?
ल सोध। तेरो बाउ पुच्छरमा आगो लगाइदिएपछि नदौडेर सुख पाउँछ? के प्रश्न सोधे यार यसले?
तैँले के प्रश्न? अर्को तैँले के पढेको?
मैले नेपालको इतिहास।
नेपालको इतिहास। र भन, वीर बलभद्र कुँवर नालापानी युद्धमा कसरी लडेका थिए?
मान्छे कसरी लड्छ? हिलोमा चिप्लेर बाँध फुटेर लडेको थिए। सक्दैनस् क्या भाइ?
ल ल एउटा लास्ट, ल ल सोधी। ल श्री 5 बडा महाराज अधिराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्स्यो?
दोस्रो पाइला राखी बक्स्यो। यस्ताले मलाई प्रश्न।
इन्डियन दयालु कि नेपाली दयालु? लु भन।
नेपाली दयालु।
इन्डियन भन्दा नेपाली कसरी दयालु?
इन्डियन बासी भातेहरू 100 रुपियाँ दाम बोकेर हाम्रो देशमा आउँछन्, हामी तिनीहरूलाई 160 रुपियाँ बनाएर दिएर पठाइदिन्छौँ। हामी दयालु कि तिनीहरू दयालु त?
ल ल, अब एउटा ल अरबपतिको देश भन्दा कुन देशलाई चिनिन्छ?
नेपाल।
अरबपतिको देश नेपाल कसरी भयो?
नेपालका महिलाहरूका पति जति सबै अरबमा गएर काम गर्न जान्छन्, अनि भएन नेपाल अरबपतिको देश। के छ उनीहरूलाई होइन प्रीति?
ल ए अब अन्तिम तेरो दिमाग, ल तेरो दिमाग छ यस्तो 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 गरेको के हो?
यस्तो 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 सात घुम्ती बाटो, गाउँ जाने रमाइलो बाटो,
होइन होइन
यो खेत जमिन उबड खाबड, के त
होइन, तेरो बाउ हिँड्दै गरेको गोरुले मुतेको कुरा गर्छ यार।
यस्ता यस्ता झ्याक्मीले, यस्ता गधाले।
साह्रै मलाई गाली गरेछस्, मलाई गाली गरेछस्।
गधा भने नेपालीमा एकदम राम्रो है, भारतीयको लागि हो भनिदिन्न, हो भनिदिन्न।
ए हजुर, गधा भनेको राम्रो हो।
इन्डियामा गधे भनेको नराम्रो, नेपालमा गधा भने एकदम राम्रो, भारतीय
हामी नेपाली भाषा त्यति आउँदैन हजुर, इन्डियन छौँ। यो गधा भनेको राम्रो छ।
राम्रो राम्रो
त्यसो भए हामी के गधा, हाम्रो बुवा झन् गधा हजुर।
हो।
अरे हजुर, हिन्दुस्तानी नागरिक हुँ, गर्वको साथमा भन्छु मेरो हिन्दुस्तान महान छ।
है त्रिशुलीमा आएर हिन्दुस्तान मान्छ रे है, मेरो देश नेपालको पनि आफ्नै शान छ, हो कि होइन?
ए, हिन्दुस्तानसँग टकराव लिन्छ नेपालीले, बहादुरले।
लिन्छु लिन्छु।
मेरो हिन्दुस्तानमा ताजमहल छ,
हाम्रो देश नेपालमा पनि बबर महल छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा दिल्ली छ,
हाम्रो देश नेपालमा पनि सिल्ली नै सिल्ली छ।
मेरो हिन्दुस्तानमा मल्लिका शेरावत छ,
मेरो देश नेपालमा पनि नखरमौली रेफा थापाको एरावत छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा विश्व सुन्दरी ऐश्वर्या राय छ,
हाम्रो देशमा पनि पहिला पहिला लफडा गरेर हिँड्ने खोबारी राय छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा ब्रह्मपुत्र छ,
हाम्रो देश नेपालमा झन् 601 जना कुपुत्र छ, त्यसमध्ये केही राम्रो छन्
मेरो हिन्दुस्तानको अगाडि तेरो देश नेपाल त एउटा टुसा हो।
हो। चाइनाको अगाडि पनि तेरो देश त एउटा मुसा हो, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा वायु सेना छ,
हाम्रो त्यस्ता वायु सेनालाई त हाम्रो यहाँ त्रिशुलीको धामीले ढ्याङ्ग्रो बजाएर ठिक पारिदिन्छ, केमा सक्छस्?
मेरो हिन्दुस्तानमा दिल्ली कोर्टको मन्सुली छ,
हे हाम्रो देशमा पनि त्रिशुली छ, पुगेन तँलाई?
मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ,
त्यस्ता अब भट्टी त हाम्रो त्रिशुलीको गल्ली गल्लीमा छ, कति हानिन्छ हानिन्छ।
मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्री कृष्ण जन्मे।
मेरो देशमा पनि राजा जनक र सीता जस्ता राजश्री जन्मे, हो कि होइन?
यो हिन्दुस्तानी नागरिक गर्व गर्छ, मेरो हिन्दुस्तानमा भगवान गौतम बुद्ध जन्मे।
अब हो, फेरि बोल, फेरि बोल।
फेरि बोल, एकचोटि होइन म 100 चोटि बोल्छु, मेरो हिन्दुस्तानमा भगवान सिद्धार्थ गौतम बुद्ध जन्मे। हात नलगा।
नक्कली कागजात र कृत्य गरेको प्रमाण जुटाएर गौतम बुद्ध तेरो देशमा जन्मे भन्छस्? जा गएर अशोक स्तम्भ हेर, हलिउडले मेहनत गरेर बनाएको चलचित्र लर्ड बुद्ध हेर, चाँदनी चोक टु चाइना हेरेर नबोल गधा।
ए बहादुर, त कति चिच्याउँछ चिच्या, तर यो हिन्दुस्तानी नागरिकले एक दिन भगवान गौतम बुद्ध, भगवान सिद्धार्थ हाम्रो हिन्दुस्तानमा, हाम्रो भारतमा जन्मिनु भयो भनेर सारा विश्वलाई प्रमाणित गरेर देखाइदिन्छ।
हे शान्तिका दूत गौतम बुद्ध, तिम्रो वासस्थानको लागि गोर्खालीले खुकुरी निकाल्नु पर्यो होइन? साँचो बोल, साँचो बोल, साँचो बोल, यहाँ बसेर साँचो बोल, साँचो बोल, साँचो कुरा बोल, साँचो बोल, साँचो बोल, दुई टुक्रा बनाइन्छु, साँचो बोल।
खुकुरी तल हजुर, खुकुरी तल हजुर, सही भन्नु, खुकुरी तल हजुर, खुकुरी तल। अरे हजुर, अरे हजुर, गौतम बुद्धको विषयमा बोल्न लगाएर दिल्ली प्रशासन र भारतीय शासकले हामीलाई फसाए हजुर। सिर्फ गौतम बुद्ध सिर्फ नेपाली हुन् हजुर, नेपाली।
अरे हजुर, शान्ति पुत्र जन्माउने नेपाली आमा र क्रान्ति पुत्र जसले फक्ल्यान युद्ध जित्यो, जसले सारा संसारलाई बहादुरीपन देखायो, त्यस्ता पुत्र जन्माउने नेपाली आमालाई यो जोगिन्दर पानवाला, यो बिहारी लालको जय नेपाल हजुर, जय नेपाल।
देखिस् नेपाली जनता कति सोझा छन्।
हजुर। हजुर।
तैँले यत्रो झुट बोल्दाखेरि पनि सबैले तँलाई माफी दिए।
धन्यवाद हजुर।
त मेरो देशको भूमि छोडेर भाग।
मेरो व्यापार छ,
मेरो देशको भूमि छोडेर भाग।
मेरो बिजनेस छ। ठिक छ। सानै रक्सोलमा श्रीमतीलाई साडी किन्न आएको बेलामा तँलाई देखाइदिन्छु।
भाग। साला, हामी नेपाली जनता अब आफै सक्षम भइसकेका छौँ। कति यिनीहरूका दोष छ नि, कति यिनीहरूका ढिटो छ नि, कति छ नि। अब हामी नेपाली आफै लम्किनुपर्छ, चम्किनुपर्छ।